दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। कोभिड-19 का कारण विश्व जगत आजित छ। कोरोनाको असर हरेक जसो क्षेत्रमा देखिएको छ। नेपालको सन्दर्भमा गरी खाने वर्गलाई छाक टार्नै मुस्किल भएको अवस्थामा त्यस्ता वर्गलाई लक्षित गरी निजी स्तरबाट विभिन्न परियोजना पनि सञ्चालन भएका छन्। तीमध्ये एक हो आइडिया स्टुडियो। सोचदेखि उद्योगसम्म आशालाई मूर्त रूप दिन भन्दै विभिन्न वर्गलाई लक्षित गरी आइडिया स्टुडियो आएको छ। हुन त यस्ता निजी परियोजना थुप्रै आएका छन्, कतिले काम गरे होलान्, कति स्वार्थ पूर्ति भएपछि आफ्नो बाटो पनि लागे। तर सशक्त रूपमा आएको आइडिया स्टुडियोले आफ्नो काम अगाडि बढाइसकेको छ। आखिर के गर्छ त आइडिया स्टुडियोले? कहाँबाट आउँछ आइडिया? हामीसँग हुनुहुन्छ आइडिया स्टुडियोका अध्यक्ष डाक्टर छिरिङ लामा। स्वागत छ यहाँलाई।
नमस्ते।
अब मैले अलिकति परिचय दिँदाखेरि आइडिया स्टुडियोको बारेमा भनिहालेँ। यो आइडिया भन्ने बित्तिकै हामीलाई सोच, जुक्ति, उपाय के गर्ने त भन्दाखेरि आइडिया लगाउँ न भन्ने हाम्रो चाहिँ यो सामान्य भाषामा हामीले यो भनिन्छ।
एक्ज्याक्टली एक्ज्याक्ट।
सोचदेखि उद्योगसम्म आशालाई मूर्त रूप दिनको लागि भनेर यो आइडिया स्टुडियो आएको छ। यहाँ चेयरपर्सन हुन्छ।
हजुर।
के हो त यो आइडिया स्टुडियो?
मनोज सर, सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद यो र एपी टकमा आउनु पाएकोमा खुसी लागेको छ। र यो आइडिया स्टुडियो जेनेरेसन 2014देखि सुरु भएको हो। यो कसरी सुरु भयो भने हाम्रो नेपालमा म युकेबाट अन्डरग्राड मास्टर्स पिएचडी फर्केर आएँ र मैले एउटा च्यारिटी संस्था चलाउँथ्यौँ। तर त्योभन्दा हामी कसरी यो दान अनुदानबाट ग्रेजुएट भएर कसरी इन्भेस्टमेन्टमा जाने त भन्ने विषयमा र कुनै पनि व्यक्तिहरू यसो गाउँतिर हेर्नुहोस्, काठमाडौँमै हेर्नुहोस्, मसँग आइडिया छ तर लगानी गर्ने मान्छे छैन, मसँग अलिकति पैसा छ तर मसँग ज्ञान छैन, मसँग अलिकति ज्ञान र पैसा पनि छ तर मलाई आँट आइरहेको छैन भन्ने यस्ता जुन नेपालीहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू मानौँ न एउटा हेलम्बुको एकजना केटोले सपना देख्छ अरे म पनि केही गर्छु नि तर मेरो को छ र भन्नेमा हामी धेरै अड्किन्छौँ। तर एकजना बहिनीले सपना देख्नुहुन्छ म पनि केही काम गर्छु नि तर मेरो को छ र, त्यसैका लागि हो आइडिया स्टुडियो। यो यस्तो टाइपले जन्म भयो कि नेपालले अब आउँदो दिनमा कसरी अगाडि बढाउने, जुन दिनमा चाहिँ उहाँहरूको मात्रै भविष्य होइन, त्योसँग तपाईँ र हाम्रो भविष्य पनि जोडिएको छ। नेपाललाई च्यारिटीबाट इन्भेस्टमेन्टमा कसरी पुर्याउने, यो इन्भेस्टमेन्ट भने एकैचोटि यो ठुल्ठुलो इन्भेस्टमेन्टको कुरा पनि होइन। यो च्यारिटी भनेको यो आफ्नो ठाउँ छ च्यारिटीको, इन्भेस्टमेन्ट आफ्नो ठाउँ छ, माध्यम बाटो यो र यो चाहिँ हाइवे हो यो, जसले चाहिँ आफ्नो चप्पल लाउने सपनादेखि लिएर पजेरो चढ्ने सपनासम्म लिएर आउन सकोस्। र हामीले चाहिँ त्यो आइडियाहरूलाई, जुन आइडियाको पछाडि एकजना यस्तो टाइपको व्यक्ति छ, अलिकति सङ्कल्प बोकेको व्यक्ति छ, म केही सिक्छु, म केही गर्छु र मलाई यो सपोर्ट पायो भने म पनि एक स्वावलम्बन भएर जिउन चाहन्छु भन्नेहरूको लागि यो आइडिया स्टुडियो सिर्जना भएको हो। यो झन्डै झन्डै यो जब सुरुवात गर्दाखेरि धेरैले भन्नुभयो डाक्टर छिरिङ यो नेपालमा काम लाग्दैन, नेपालीले आइडिया दिँदैन, आइडियै पठाउँदैन, यहाँ आइडिया चोर दिन्छ, खाइदिन्छ। एउटा शङ्का र विश्वासै नदेखेको टाइममा मैले भने होइन होइन सुरु त गरौँ न। तर तपाईँले यो कुरा सेयर गर्नु, पहिलो आइडिया जब जुम्लाबाट राति 11 बजे इमेलको थ्रुबाट आयो, हामी सबै खुसी भएको थियौँ, नेपाल अब रेडी छौँ। आइडिया एउटा कृषिको आइडिया आएको थियो, त्यहाँको स्याउलाई कसरी फस्टाउने भनेर, त्यहाँको जुम्लाको स्याउलाई कसरी काठमाडौँसम्म पुर्याउन सकिन्छ भन्ने विषयमा।
के आएको थियो त्यस्तो आइडिया?
अब हेर्नुहोस् न, काठमाडौँमा स्याउ खानु चाहन्छ, जुम्लाको स्याउ आइपुग्दैन। अब त्यो जो जुन ठाउँमा छ केही गर्नु खोजिरहेछ त्यसलाई कसरी हामी, यो हामी माध्यम हो, हामी पुल बनेर हामी कसरी अगाडि बढाउने, बढ्नको लागि यो आइडिया स्टुडियो सुरुवात भएको हो। र सुरुको दिनमा हजुरलाई सुनाउनु पर्दाखेरि र दर्शकहरूलाई सुनाउनु पर्दाखेरि कुनै पनि आइडिया आफैमा फस्टाउँदैन। एउटा भन्छ नि, बच्चा जन्माउनुलाई दुईजना व्यक्ति चाहिन्छ, त्यो हुर्काउनुलाई सारा समाज चाहिन्छ, देश चाहिन्छ भने जस्तै एउटा आइडियालाई, सोचलाई उद्योगसम्म, उद्योगलाई अब बजार र विश्वव्यापी पुर्याउनको लागि धेरै मान्छेको हात चाहिन्छ। त्यसैको लागि हामी पहिले यही आइडियाको लागि हामी साझेदारी गरौँ। त्यो साझेदारी पनि हाम्रो त्यतिखेरको तत्कालै हाम्रो युनिसेफ जोइन हुनुभयो, म चाइल्ड रिच नेपाल संस्था भन्नेको म कन्ट्री डिरेक्टर थिएँ, हामी जोइन भयौँ र नलेज पार्टनरको रूपमा Kathmandu university school of management आउनुभयो। त्यसै गरेर मिटिङ पोइन्ट भन्ने हाम्रो एउटा के अरे ब्रोडकास्टिङ एड एजेन्डा एजेन्सी हुनुहुन्थ्यो, उहाँहरू आउनुभयो मिडियातर्फबाट होइन। त्यसै गरेर धेरै व्यक्तिहरू सहभागी हुनुभयो प्राइभेट सेक्टरबाट पनि, सबै सेक्टरबाट। यो दुईजना बिहे गर्न लागेको सबै जनता आएको जस्तो। त त्यसले के दियो भने ए नेपालमा पनि ठाउँ रहेछ नि, नेपाली पनि आफै के गर्छु भन्नेलाई सङ्कल्प बोक्नेलाई सहयोग गर्ने हातहरू रहेछ नि भन्ने कुरा जुन हामीलाई आश जगायो, त्यसैको निरन्तरता आज हामी 5औँ सिजनमा आइपुगेका छौँ होइन। धेरैले बिजनेस सुरु गऱ्यौँ, तर सबभन्दा पहिले चाहिँ हामी उहाँहरूको सङ्कल्प र उहाँहरूको एउटा जुन चाहिँ सपना चाहिँ मर्नु नदिनका लागि हामी तत्पर लागिरहेका छौँ।
तपाईँहरूले सहयोगी हात बढाइरहनु भएको छ।
एक्ज्याक्टली,
भनेपछि युनिटी, एकता नै बल हो भन्ने हामीलाई यसरी बुझौँ हामीले यसलाई।
हजुर
यहाँको अलिकति पछाडि फर्केर हेर्दाखेरि यहाँ हेलम्बुमा जन्मिनुभयो, बेलायतमा अध्ययन गर्नुभयो।
हजुर हजुर।
हाम्रा दर्शकलाई आफ्नो अलिकति छोटो परिचय दिनुहोस् न।
हो, म हेलम्बु शेर्माथाङ भन्ने गाउँमा जन्मेँ। मेरो बाल्यकाल त्यहीँ बित्यो र यही बाल्यकालले गर्दाखेरि होला आज मलाई फर्किन जहाँ गए तापनि नेपालमै फर्किने एउटा जुन चाहिँ गजगचाउँछ त्यसै कारणले पनि होला। बाल्यकालको आफ्नै दुःख थियो होला, आफ्नै च्यालेन्जेसहरू थियो होला, तर त्यसले मलाई के बुझायो भने गाउँले जीवन भनेको के हो त, गाउँमा विश्वास भनेको के हो त, एकअर्काको साझेदारीमा कसरी बस्नुपर्छ, स्कुल जानु साथसाथै यता कर्म पनि गर्नुपर्छ, मर्का पर्दा पनि हामी त्यहाँ जोइन हुनुपर्छ, मलामी त जानु पर्यो, कोही गयो भने स्कुल छोडेर भए पनि जानुपर्छ, गाउँमा पूजा भयो भने त्यो पूजामा सामेल हुनै पर्यो। कहिले कहिले यतिसम्म पर्थ्यो गाउँमा, अब भैँसी पालेको हुन्थ्यो त्यतिखेर पनि थियो, अब आफ्नो पढ्ने होमवर्क गर्ने कि भैँसीको घाँस काट्ने होइन, त्यस्तो धेरै नै भाइ बहिनीहरू छन् अझै पनि।
कति वर्ष पहिला यहाँ बेलायत पुग्नुभयो र यो आइडियाहरू यहाँ सघाल्नुभयो?
म 2002मा म बेलायत पुगेँ। म त्यो छोटकरीमा भन्नुपर्दाखेरि मेरो गाउँमा बेलायती टिचरहरू आउनुहुन्थ्यो भोलिन्टियर गर्न। अनि मैले सोधेँ, सर तपाईँले के पढ्नुभयो, मिस तपाईँले के पढ्नुभयो? म ए लेभल्स पढेको भन्थेँ। जिन्दगी म पनि एकचोटि ए लेभल्स पढ्छु भने म काठमाडौँ जाएँ एसएलसी पछि। ए लेभल महँगो रहेछ। त्यसपछि म कृषि विकास ब्याङ्कमा लोन लिएर मैले ए लेभल सुरु गरेँ। त्यतिखेर शैक्षिक लोन भनेको थिएन। मेरो बाउले, उहाँ सिकर्मी हुनुहुन्छ, अझै पनि सिकर्मी उहाँ, आफ्नो फर्निचर फ्याक्ट्री घरेलुमा दर्ता गरेर 1,50,000 निकालिदिनु भएर मैले ए लेभल पढेँ। त्यसपछि मलाई बेलायत जाने मौका पाएँ त्यहाँ अन्डर ग्राड मास्टर्स पिएचडीको लागि। तर म आफै पनि एउटा उद्यमशीलता टाइपको एउटा नमुना जस्तो ठान्छु कहिले कहिले। मैले सपना देखेको मात्र हो, तर त्यो सपना साकार गर्नलाई बेलायतमा धेरैजनाले सहयोग गर्नुभयो। यो म भन्छु 1 पाउन्डदेखि आफ्नै घर बेचेर यो केटालाई म पढाउँछु भन्नेले आफ्नै घर बेचेर मलाई बेलायत लानुभयो। त्यसै कारणले बेलायतमा मैले हेल्थ डेभलपमेन्ट स्टडिज पढेँ।
के विषय पढ्नुभयो यहाँले बेलायतमा, जुन अहिलेको तपाईँको एउटा पेसा भन्ने एउटा संस्था स्थापना गर्नुभएको छ त्योसँग सम्बन्धित आइडिया स्टुडियो लगायत?
यो हजुर हजुर त्योसँग सम्बन्धित छ। तर मैले यहाँ अलिकति तपाईँले जोड्नु पर्दाखेरि चाहिँ म बच्चैदेखि गाउँमा पनि एउटा गाउँले एउटा छ नि स्वयंसेवक टाइपको काम गर्थ्यो। कोही बिरामी भयो भने पनि मलमपट्टि लाउने होइन, स्कुल पनि आफूसँगै हुर्किँदै गयो, आफू पनि स्कुलसँगै हुर्किँदै भयो जस्तो। कक्षा 8-9 पढ्दाखेरि त गाउँमा सबभन्दा बढी पढ लेखेको टिचरभन्दा हामी नै थियौँ त्यसपछि। तर के गर्नुपर्छ भने मैले यो सानो जहाँ डक्टर नभए भने किताब बोकेर गाउँले उपचार गर्थ्यो। अघि तपाईँले अफ the screen भन्नुभयो भने तपाईँ यत्रो लामो कसरी हुनुभयो भनेर गाउँलेहरूले मलाई औषधि दिएको बापत अन्डा र सागहरू दिन्थ्यो, त त्यही खाएर म हुर्केको हो कि त्यसै लामो पनि भएको हो कि त्यो थाहा भएन। र जब काठमाडौँ आएर पनि मैले एउटा जुन चाहिँ कान्ति हस्पिटलमा र अर्को हेल्थ सेक्टरमा काम गर्दा धेरै कुरा के थाहा भयो भने एउटा स्वास्थ्य भनेको उपचारतिर मात्र होइन कि यो प्रिभेन्सन भन्छौँ नि, समाधान गर्नेतिर पनि हामी रोकथाम गर्नेतिर पनि लाग्नुपर्ने रहेछ बुझ्यौँ।
एक्ज्याक्टली।
त्यसपछि म युकेमा पनि अन्डर ग्राडमा पनि हेल्थ डेभलपमेन्ट स्टडिज पढेँ। अन्डर ग्राड पढिसकेपछि अन्डर ग्रेजुएट भनेको फाउन्डेसन डिग्री जस्तो मात्रै लाग्यो। त्यसपछि म मास्टर्स पब्लिक हेल्थमा गरेँ। अब देशमा फर्केर डिग्री लिएर आउँछु तर के लिएर जाने भन्ने कुरा एकदमै दोधारमा परेँ हो, किनभने गाउँमा मैले देखेको छु मान्छेहरू केही नपाएर अझै पनि तडपिरहेको हुन्छ होइन, अझै पनि मान्छेहरू बोकेर हस्पिटलसम्म पुऱ्याउनु पर्ने अवस्था छ। त्यहाँ मान्छेलाई कसरी त्यही ठाउँमा सर्भिस पुऱ्याउने भनेर चाहिँ कुरा गर्दै जाँदाखेरि मेरो एकजना साथीले के भन्नुभयो भने तिमीले टेलिमेडिसिन भन्ने थाहा छ भनेर। मैले भने ए नेपालमा अझै पनि त्यतिखेर टेलिफोन भन्ने थिएन हो, अझै पनि गरिबी के छ, कति ठाउँ केही पुग्दैन। यो टेक्नोलोजी भन्ने चिज त्यो एकदमै धेरै अगाडिको पछाडिको हाम्रो सपना हो। अनि उसले मलाई के भन्यो नि, तर त्यो हामी एफोर्ड पनि गर्न सक्दैनौँ भन्दाखेरि एउटा क्वेसन मलाई सोधेको म कहिले पनि भुलिँदैन, तिम्रो जिन्दगीको प्राइस कति हो, तिम्रो मूल्य कति हो भनेर। मैले कहाँ जिन्दगी मूल्य लगाउनु मिल्छ भनेर। त्यसैले तिमीले छोडेर आएको गाउँलेको जिन्दगीको मूल्य कति हो भनेर, त्यसमा पनि मूल्य लगाउनु मिल्दैन नि। उसले के भन्यो भने कम्प्युटर मूल्य लगाउनु मिल्छ, ल हेरौँ न सेटेलाइट फोनको कति पर्दो रहेछ, ल्यापटपको कति पर्दो रहेछ। हामीले पैसा जुटाएर त्यसपछि मैले पिएचडी टेलिमेडिसिनमै गर्छु भनेर जमर्को गरेँ। त्यही टेलिमेडिसिनको सिलसिलामा म काठमाडौँ नेपाल पनि आइपुगेँ र त्यसले मलाई के देखायो भने नेपाललाई आज राम्रोसँग चिन्ने मौका पाएँ। म धुलीखेल हस्पिटल एउटा राम्रो हस्पिटलसँग मैले साझेदारीमा काम गर्न पाएँ। अहिले जुन चाहिँ भाइस चान्सलर हुनुहुन्छ उहाँकै लिडरसिपमा, डाक्टर रामखण्ड मकजीको लिडरसिपमा मैले देशमा के गर्नु सक्दो रहेछ त।
भनेपछि यो आइडिया स्टुडियो यो अध्ययनकै सिलसिलामा यहाँले यो सबै हाम्रो नेपालको अवस्था हेरेर यो गर्न सकिन्छ भनेर आइडिया स्टुडियो चाहिँ तपाईँको दिमागमा यो आइडिया आयो र यो अहिले सञ्चालनको प्रक्रियामा हुनुहुन्छ।
हजुर यो त्यसपछि हजुर म नेपाल पिएचडी सकेपछि नेपाल फर्किने भयो। त्यतिखेर मैले एउटा सञ्चालन गरेँ, चाइल्ड रिच भन्ने संस्था सञ्चालनमा ल्याएँ र त्यो संस्थामा चाहिँ मैले धेरै गाउँमा शिक्षा स्वास्थ्य सम्बन्धी काम गर्न थालेँ। स्पेसली शिक्षा क्षेत्रमा मैले पाएको दुःख अर्को भाइ बहिनीले नपाओस् भन्ने मात्र हो। त्यसै गरेर जब यो गाउँतिर सुन्दै जाँदाखेरि एउटा उदाहरण, एउटा एकजना गाउँमा एकजना दिदी हुनुहुन्थ्यो, उहाँ गिटी कुटिरहनु भएको थियो। अनि मैले तपाईँ यत्रो दुःख किन गर्नुहुन्छ दिदी भन्दाखेरि, म मेरो छोरालाई डक्टर बनाउँछु। नेपाल यस्तो देश हो कि जहाँ चाहिँ बुवा आमाले आफू पढ्नु नपाए पनि छोराछोरीलाई को सपना साकार गर्छु भन्ने दृढ सङ्कल्प बोकेको ठाउँ हो नि। अनि तपाईँ यो गिटी कुटेर कति कमाउनुहुन्छ भने म दिनको 200-300 कमाउँछु भने। अनि छोराको डक्टर पढ्न पुग्छ र भन्दाखेरि उहाँले मलाई यो कुरा, यो 2 वर्ष छ, 18 वर्षमा त पुग्ला कि? त्यति उहाँ त्यो छोरालाई डक्टर बनाउन नसक्नु भनेको उहाँको गल्ती होइन, हामी जस्तोको गल्ती हो त्यो। हामी पुगेर पनि फर्किएको छौँ नि। त्यसै कारणले मैले फर्केर आएपछि उहाँलाई अलिकति अर्को एउटा सानो मेसिन दियो भने त त्यो 300 रुपियाँ त 1000 रुपियाँमा परिवर्तन गर्न सकिने होइन। त्यसै कारणले गरिरहेकै कामलाई हाम्रो आइडिया स्टुडियो जन्मिनको एउटा कारण चाहिँ के पनि हो भने नेपालीहरूले हाम्रो आफ्नै यथार्थ पनि बुझ्नुपर्नेछ, आफ्नै पारम्परिक टाइपको च्यालेन्जेसहरू सामना पनि गर्नुपर्ने छ, त्यसलाई के अरे समन्वयन पनि गर्नुपर्नेछ र संसारमा भएको ट्रेन्डले पनि सम्हाल्नुपर्नेछ। त्यसको साथसाथै एउटा युनिक सोल्युसन निकाल्नुपर्नेछ जुन चाहिँ हामी पनि आफ्नो नौलोपन नवीनतम ल्याउनका लागि। त्यसै कारणले आइडिया स्टुडियो सुरु भएको हो।
डाक्टर साहब, हामी एकैछिन ब्रेक लिन्छौँ, त्यसपछि हामी फेरि यो कुराकानीलाई निरन्तरता दिन्छौँ। दर्शकवृन्द, एपी टक टाइममा बेला भएको छ ब्रेकको र ब्रेकपछि फेरि हामी आउनेछौँ। स्वागत छ ब्रेकपछि यहाँलाई। अब आइडिया स्टुडियो केही कुरा जोड्नु पर्दा यो आइडिया स्टुडियो हामीले कहिलेदेखि टेलिभिजनमा देख्न पाउँछौँ र यो आइडिया स्टुडियोले कस्ता कस्ता वर्गहरूलाई समेटेको छ?
यो वर्गको कुरा गर्दाखेरि नेपाली जो 18 वर्षभन्दा माथि र त्यो 18 वर्षमाथि जसले पनि म केही गर्छु, आफ्नै सिप र जाँगर लिएर केही गर्छु भन्नेहरूको लागि हो यो। त्यसै कारणले जसले पनि एप्लाई गर्न सक्नुहुन्छ। यो वर्ग भनेर छुट्याएको छैन, हामीले 4वटा क्याटेगोरीमा चाहिँ छुट्याइदिएको छौँ। एउटा क्याटेगोरी चाहिँ मेड इन नेपाल, नेपालमै उत्पादित, नेपालले नै सिर्जना गरेको कुनै पनि र मेटेरियलहरू पनि सबै नेपालमै भएको, त्यसलाई मेड इन नेपाल क्याटेगोरीमा राखेका छौँ। अर्को हाम्रो हाई फ्लाइङ भन्छौँ, यो टेक्नोलोजीको कहिले कहिले कस्तो हुन्छ भने यो टेक्नोलोजी भन्ने चिज आज 10 जनाले चलाइरहेको हुन्छ, भोलि 10 लाखले चलाइरहेको हुन्छ, त्यसलाई हामी हाई फ्लाइङ भन्छौँ, जुन चाहिँ नेपालमा मात्र होइन विदेशमा पनि काम लाग्न सक्ने टाइपको। अर्को हामी सोसियल इम्प्याक्ट भन्छौँ। सबै बिजनेसले पैसै कमाउँछ भन्ने छैन, तर कुनै कुनै सामाजिक परिवर्तनमा केही काम गरिरहेको हुन्छ, त्यस्तो बिजनेसलाई पनि हामी ठाउँ दिनुपर्छ भन्ने टाइपको हो। अर्को चाहिँ यो made in Nepal, social impact, high flying र अर्को चाहिँ इको भनेर यो हामी अहिले ग्रिन इकोनोमीतिर गइरहेको छौँ। किनभने नेपालले गर्ने भनेको हामी मास प्रडक्सन होइन, हाम्रो चाहिँ प्रडक्सन बाई मास भन्छौँ कि एउटा कप बनाउन हामीले 10 जना लाग्छ, अरू ठाउँमा चाहिँ एकजनाले 10वटा कप बनाउँछ, त्यसमा हाम्रो 10 जनाले त काम पायो नि, सिर्जित भयो नि। त्यसै कारणले हाम्रो जुन चाहिँ ग्रिन इकोनोमी भनेको नेपालले अब फोकस गर्नुपर्ने भनेको चाहिँ ग्रिन इकोनोमी नै हो र सर्कुलर इकोनोमी हो। हामीले चाइना र इन्डियासँग कम्पिट गर्ने होइन कि आफ्नैपन र नवीनपन ल्याउनै पर्नेछ। त्यो भनेको अलिक वातावरण मैत्री पनि बनाउने, त्यससँग त्यो 4वटा क्याटेगोरीमा हामी छुट्याइदिन्छौँ र त्यस्तै आइडियाहरूलाई हामी प्रोत्साहन गर्छौँ। र सबभन्दा पहिले चाहिँ हामी आइडियाभन्दा पनि हामी आइडियाभन्दा पछाडि हुने नेपालीहरूलाई प्रोत्साहन गर्न चाहन्छौँ। सक्नुहुन्छ। हाम्रो 5 वर्षको अन्तराल जर्नीमा पनि धेरै धेरै गर्नुभएको छ। पहिले 25,000 महिनामा ट्रान्जेक्सन हुनेको आज छ नि 90 लाख ट्रान्जेक्सन गराउनु भएको छ, होइन? 4-5 लाखको वार्षिक आम्दानी हुने अहिले 6-7 करोडको आम्दानी गरिरहनु भएको छ। सक्दो रहेछ नि भन्ने एउटा इक्जाम्पल छ। त्यसै कारणले नेपालमा मात्र होइन, नेपाली बाहिर बसेकोहरूले पनि म नेपाल फर्केर केही गर्छु नि, उहाँहरूले त एउटा काम गर्ने तरिका सिक्नु भएको छ, अलिकति भए पनि कमाउनु भएको छ। यदि हामीले उहाँहरूलाई केही गर्नु चाहनेमा केही कुरा थप्नु सक्छौँ भने उहाँहरूलाई सबले स्वागत गर्न चाहन्छौँ। हाम्रो इक्जाम्पल के छ भने 18 वर्षदेखिको 80 वर्षसम्मले पनि उहाँहरूले आइडिया बुझाउनु भएको छ। एउटा हाम्रो रिटायर सर हुनुहुन्थ्यो पहिला, अनि उहाँले एउटा आइडिया ल्याउनु भयो, टुरिज्म प्रबन्धन कसरी गर्ने भनेर यो रारा लेकतिर। लास्टमा उहाँले मैले तपाईँले किन यो आइडिया लिएर आउनु भएको, यो मैले त सक्दैन होला, तर मेरो सपना कसैले साकार पारिदिन्छ कि भनेर पनि ल्याएको। त्यसै कारणले पनि त्यसमा एज रेन्ज छैन, न जेन्डर छ, आइडिया र दृढ सङ्कल्प बोकेर आउनुहोस्। म जहिले पनि भन्छु, मुटु दिनुहोस्, दिमाग त हामी हालिदिन्छौँ।
यो भाग लिनुको लागि, त्यसमा आइडिया स्टुडियोमा सामेल हुनुको लागि केही आशा भरोसा लिएर जो व्यक्ति आउँछ त्यहाँसम्म पुग्नको लागि के के प्रक्रियाहरू पार गर्नुपर्छ?
हजुर, एक्ज्याक्ट। आज हाम्रो प्रेस कन्फरेन्स पनि हुँदैछ र हामी आइडिया कलिङ गर्छौँ। हाम्रो यसपालिको प्रडक्सन र ब्रोडकास्टिङ पार्टनर तपाईँहरू नै हुनुहुन्छ, AP1। हामी गत 2 सिजन त हजुरहरूसँग नै छौँ र यसपालि झन् आज हामी साझेदारमा अगाडि बढेको छौँ र AP1 थ्रुबाट र धेरै रेडियो थ्रुबाट पनि हामी आइडिया कलिङ गर्छौँ, जुन चाहिँ गाउँ गाउँमा पुग्न सकोस्। झन्डै झन्डै प्रत्येक प्रदेशको 3-3वटा रेडियोबाट पनि हामी जाँदैछौँ। त्यसै गरेर हाम्रो सोसियल मिडिया, सामाजिक सञ्जालबाट पनि जान्छौँ, होइन? अहिले हामी प्रभु ब्याङ्कसँग पनि काम गरिरहेको छौँ। सक्यो भने उहाँहरूको ब्रान्चबाट पनि हामी कलेक्ट गर्न सक्छौँ कि हाम्रो अफिसमा फोन गर्न सक्नुहुन्छ, होइन? आइडिया स्टुडियोको वेबसाइटमा जान सक्नुहुन्छ, आइडिया स्टुडियोको फेसबुकमा जान सक्नुहुन्छ, होइन? फोन गरेर गराउन सक्नुहुन्छ। कोही मान्छेको आइडिया हुन्छ तर लेख्नु नसक्ला रे, फोन गरेर आफ्नो आइडिया पनि दिन सक्नुहुन्छ। यदि यङ जेनेरेसन छ, आफ्नो भिडियो आइडिया खिचेर पठाउन पनि सक्नुहुन्छ। त्यसै कारणले आइडिया कलेक्ट गर्ने माध्यम धेरै छ, तर उहाँहरूले चाहिँ अब मेरो पालो भनेर सोचेर आउनु पर्यो।
भनेपछि त्यो आइडिया तपाईँहरूले संलग्न गरिसकेपछि त्यसबाट के गर्न सकिन्छ, फेरि अर्को आइडिया त्यसमा लाग्छ।
कलेक्ट गर्छौँ। हजुर, अब एक्ज्याक्टली कस्तो हुन्छ भने अब आइडिया आएपछि झन्डै झन्डै अब प्रत्येक वर्ष 6-7 500देखिको 700को आइडियाको हाराहारीमा आउँछ। त्यसपछि सबै आइडिया त मूर्त रूप हुँदैन। अब तपाईँले पनि अहिले यहाँ यो कोठाबाट बाहिर निस्किने बित्तिकै तपाईँ 10-15वटा आइडिया आउन सक्छ, तर एउटा आइडिया चुज गरेर कसरी अगाडि बढाउनु भन्ने जुन चाहिँ हामीले चाहिँ सेलेक्सन गर्छौँ। सबै आइडिया नेपालमा नसुहाउनु पनि सक्छ। एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, फर्स्ट सिजनको एकजनाले आइडिया एकदम राम्रो ल्याएर आउनु भएको, 5 स्टार होटल बनाउने, अक्टोपस सेपको, अनि त्यो पनि 3 तला चाहिँ पानी मुनि हुने, काठमाडौँमा बनाउने रे। अब तपाईँले सोच्नुहुन्छ काठमाडौँ पानी नभएको ठाउँमा अक्टोपस त गाह्रो हुन्छ नि। आइडिया राम्रो हो, साउदी अरेबियामा काम गर्ला तर नेपाल अलिक काम नगर्ला कि
तर यहाँ समुद्र भइदिएको भए सम्भावना थियो।
भइदिएको भए सम्भावना थियो। त्यसै कारणले पनि सम्पूर्ण आइडियाहरूलाई उहाँले पठाउनु भएको छ। हामी सेलेक्सन कमिटी हुन्छौँ, जो बिजनेस ब्याकग्राउन्डको, एकाडेमिक ब्याकग्राउन्डको, होइन, त्यही आइडिएटर जस्तै ल्याएर आउनेहरूको ब्याकग्राउन्ड बसेर हामी सेलेक्ट गर्छौँ र टप 60लाई हामी इन्क्युबेट बोलाउँछौँ, अडिसन टप 100, 60 to 100लाई अडिसनको लागि बोलाउँछौँ। आइडिया साथसाथै व्यक्तिको एउटा सङ्कल्प के छ त हो, किनभने आइडिया मात्र भएर हुन्न, म यो गरेर मूर्त रूपै दिन्छु भन्ने सङ्कल्प चाहिन्छ। किन कुनै पनि बिजनेस नेपालमा अहिले फस्टाउनको लागि 3 वर्ष तपाईँ 3 देखि 5 वर्ष तपाईँले सङ्कल्प बोक्नु भएन भने त्यो हुँदैन। यहाँ म्याक्सिमम् बिजनेस भनेको तपाईँले पैसै हाले पनि 9 महिनामादेखि 1 वर्षमा सकेर जान्छ, किनभने त्यो हाम्रो वातावरण त्यसरी अझै पनि अलि एनेबलिङ इन्भाइरोमेन्ट छैन। त्यसै कारणले 3 वर्षसम्मको दृढ सङ्कल्प बोकेर कोही आउनुहुन्छ भने त्यो हामी सेलेक्ट गरेर सर्टलिस्ट गर्छौँ र टप 30लाई हामी इन्क्युबेट गर्छौँ। त्यो चाहिँ Kathmandu university school of management हाम्रो इन्क्युबेसन सेन्टर छ, त्यहाँ चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटीको प्रोफेसरहरू पनि पढाउनुहुन्छ, उहाँहरूले मास्टर्स डिग्री लेभलको क्रास कोर्सै पाउनुहुन्छ। बिजनेस भनेको के हो, आइडिएसन भनेको कसरी सुरु गर्ने, त्यो आइडियालाई कसरी प्रडक्ट डेभलपमेन्टमा ल्याउने, त्यो प्रडक्टलाई कसरी मार्केट गर्ने, मार्केट गर्नुभन्दा पहिले कसरी मार्केट रिसर्च गर्ने, त्यो सबै कुरा त्यहाँ सिकाइन्छ। त्यसपछि उहाँहरू फेरि टेलिभिजनमा आएर चाहिँ पिच गर्नुहुन्छ, त्यसमा चाहिँ हामी इन्भेस्टरहरू पनि हुन्छौँ। आज त्यति मात्र नभएर हामी धेरै बिजनेस ब्याकग्राउन्डको साथीहरू ल्याएर पनि हामी उहाँहरूलाई मेन्टरसिप दिन्छौँ।
आइडिया त यहाँहरूले दिनुहुन्छ नै, अब आइडिया मात्रै भएर यहाँले भनिहाल्नु त्यो हुँदैन, किनकि रकमको पनि आवश्यकता पर्छ।
एक्ज्याक्टली।
त्यसको लागि व्यवस्थापन कसरी गर्न सक्छ जो व्यक्ति भाग लिन्छ अथवा चाहिँ त्यसमा तपाईँहरूले चाहिँ कसरी उसलाई सहयोग गर्न सक्नुहुन्छ फाइनेन्सियलको हिसाबले?
एक्ज्याक्टली, फाइनेन्सियल हिसाबलाई सबभन्दा पहिले उहाँहरूले के अरे फाइनेन्समा जानुभन्दा पहिले आफ्नो आइडियालाई, बिजनेस प्लानलाई मूर्त रूप दिनु पऱ्यो। मलाई पैसा के के को लागि चाहिने भन्ने कुरो पनि क्लियर हुनु पऱ्यो नि। त्यसै कारणले बिजनेस प्लान बनाउँछौँ, हामी गरिदिन्छौँ। त्यसकै कारणले हामीले अहिले हाम्रो प्रभु ब्याङ्कसँग पनि साझेदारीमा काम गरिरहेका छौँ। अर्को एउटा राम्रो कुरा नेपालमा के छ भने नेपालको पोलिसी नराम्रो होइन, यो छ नि सहुलियत दरको लोनहरू एग्रिकल्चर सेक्टरमा होइन, वुमेनको सेक्टरमा छ, तर धेरैले यो कसरी लिने भन्ने कुरा थाहा छैन। हामी त्यो पनि सिकाउँछौँ। त्यति मात्र होइन, हामी हाम्रो आइडिएटर्सलाई ट्याक्स कसरी तिर्नुपर्छ भन्ने पनि सिकाउँछौँ। हामी यहाँ धेरैले ट्याक्स तिरोस् भन्ने चाहन्छौँ, जुन ट्याक्सहरू हाम्रो देश चल्न सकोस् होइन। त्यसै कारणले हाम्रो ट्याक्स अफिसकै साथी आएर त्यो ट्रेनिङ दिनुहुन्छ। ट्रेड प्रमोसनको साथीहरू आउनु भएर, एक्सपोर्टहरू आउनु भएर नेपालबाट बाहिर के के हामी एक्सपोर्ट गर्नु सक्छौँ, के के आयात गर्नु सक्छौँ भन्ने टाइपको छ नि, त्यो कुराहरू पनि सिकाउँछौँ। र त्यो साथपछि जब त्यो रेडी भएपछि हामी ब्याङ्कमा लान्छौँ। त्यो साथसाथै अहिले आइडिया स्टुडियोले नै हाम्रो सिस्टर अर्गनाइजेसन खोजेको छ आइडिया इम्प्याक्ट इन्भेस्टमेन्टमा, कसरी सहुलियत दरमा उहाँहरूलाई चाहिँ ऋण उपलब्ध गराएर अर सिड इन्भेस्टमेन्ट गरेर उहाँहरूलाई चाहिँ सर्टन लेभलमा पुऱ्याउने, त्यसपछि त अरूले पैसा हालिहाल्छ नि। एउटा कुरा के हो भने एदेखिको जेड जानु छ भने हामीले झन्डै झन्डै बिचसम्म पुऱ्याइदियो भने त्यसपछि त्यहाँ पैसा हाल्ने मान्छे धेरै आउँछ। नेपालीहरूले कहाँ लगानी गरौँ भन्ने इच्छा छ र त्यसमा अहिले सबभन्दा हाम्रो राम्रो पार्टनर प्रभु ब्याङ्क पनि छ। त्यसै गरेर सिभिल ब्याङ्कबाट पनि लगानी भइसकेको छ, पहिले पनि मेगा ब्याङ्कले लगानी गर्नुभएको छ होइन, र व्यक्तिगत रूपमा पनि धेरै गर्नुभएको छ। अर्को एउटा हामीले सिड इन्भेस्टमेन्ट एउटा आइडिया स्टुडियोले के पनि गरेको छ भने पाँचवटा विधा, चारवटा विधा मैले अघि जुन भनेको छौँ नि, त्यो हामीले चाहिँ एउटा उहाँहरूले पनि सिड इन्भेस्टमेन्ट 5 लाखदेखि माथि गर्ने गरेको छौँ र 5 लाख चाहिँ हामी गर्छौँ, त्योभन्दा माथि पनि गर्नुपर्छ, किनभने 5 लाखले नेपालमा बिजनेस चल्दैन। त्यो भनेको एक वर्षको तलब पनि पुग्दैन एकजनाको लागि होइन। त्यसै कारणले त्यसलाई धेरैजनाको सहायता चाहिन्छ। हामी गभर्मेन्टको पोलिसीमा बसेर प्रभु ब्याङ्क जस्तो अर्को ब्याङ्कहरूसँग, फाइनेन्सियल इन्स्टिट्युटसँग बसेर चाहिँ यसलाई कसरी इन्भेस्टेबल बनाउने, साथसाथै अहिले मेरो यो बाहिरको साथीहरूले पनि कसरी नेपालमा इन्भेस्ट गर्छु भन्ने छ। हामी एउटा जापानको एउटा म्युजिक सेक्युरिटिज भन्ने इन्भेस्टमेन्ट कम्पनीसँग पनि एमओयु साइन गरेका छौँ। यो चाहिँ हामी सोसियल इम्प्याक्ट इन्भेस्टमेन्ट भन्छौँ हो, जसले चाहिँ एउटा पैसा मात्रै के अरे रिटर्न खोज्ने होइन, यसले चाहिँ ए त्यहाँको जीविकोपार्जन पनि उठाएको रहेछ नि हो। एकजनाले एउटा काम सुरु गरेर झन्डै झन्डै 10 जनाले काम पाउँछ। नेपाल अब त्यतै डोरिनुपर्छ।
डाक्टर साहबलाई यहाँ एउटा प्रश्न मैले राखिहालेँ, जस्तो प्रभु ब्याङ्क लगायत अन्य ब्याङ्किङ सेक्टरले पनि सहुलियत दरमा ऋण उपलब्ध गराउँछु भनेको छ, जसले त्यो आइडिया यहाँहरूले दिनुहुन्छ र जसले व्यवसाय सुरु गर्छ, जुन लिएको ऋण सहुलियत दर भनेको कतिसम्म र यो सुरक्षित छ भनेर आधार चाहिँ तपाईँले के के दिन चाहनुहुन्छ, के छ आधार तपाईँसँग?
त्यो कुनै पनि ब्याङ्कले बिजनेस प्लान नहेरिकन आँखा चिम्लेर लगानी गर्दैन। त्यसै कारणले हाम्रो एउटा ठुलो आधार भनेको त्यही व्यक्ति हो जसले आइडिया लिएर आएको छ, त्यो जति ठुलो विश्वासको पात्र हुन सक्दैन। अर्को सहुलियत दर भनेको नेपाल सरकारले तोकिदिएको सहुलियत दर छँदैछ, त्यसमा हामी कहीँ थप्न सकिन्छ कि। अब कुनै कुनै ठाउँमा चाहिँ एउटा भनौँ न कसैलाई हामी 5%मा ऋण दिने खोजिरहेको छौँ, त्यो 5% होइन 8% भयो अरे होइन, तर उहाँले 5%मा पायो भने त सजिलो भयो नि। 5% ब्याङ्कबाट जुरायो भने अर्को 2% त तपाईँ हामीले हालिदिन सक्छौँ नि हो। त्यसै कारणले हामी त्यो पनि जमर्को गर्दैछौँ, के गर्दाखेरि चाहिँ उहाँहरूलाई फाइनेन्सियली बर्डन पनि नहोस् र फाइनेन्सियल रिस्क पनि कम होस्। आखिर हामीले रिस्क क्यालकुलेटै गर्ने हो।
फेरि जस्तो बादल लागेको बेलामा छाता दिने र पानी पर्न थालेपछि छाता खोज्ने, त्यस्तो त हुँदैन।
हुँदैन। मैले भनिहालेँ, तपाईँलाई एउटा कुरा के जानकारी दिन चाहन्छु भने यो यसपालिको जनवरी 1मा हामी सिजन 1, 2, 3, 4 को सबैजना आएर के भन्यो भने हामी फाउन्डर्स क्लब खोल्छौँ भन्नुभयो। किनभने एकअर्कासँग कसरी सँगै काम गर्न सकिन्छ, आइडिया स्टुडियोलाई हामीले के कस्तो नेतृत्व र नेटवर्क दिन सकिन्छ। किनभने बिजनेस 3 किसिमको हुन्छ सर। एउटा स्टार्टअप आइडियादेखि प्रोटोटाइपसम्म आएको र आइडिया मात्र भएको, अर्को स्केलअप बिजनेस गरेको 2-3 वर्ष भइसकेको हुन्छ, त्यसले अलिकति पोखरामा भएको बिजनेस काठमाडौँसम्म लानु पायो भने हो, 100 रुपियाँ कमाउने 1000 रुपियाँ पढाउने यो इच्छा हो नि। अर्को चाहिँ लिङ्कअप भन्छौँ, कसैले चाहिँ मलाई प्लेटफर्म मात्र चाहेको, मलाई मार्केटिङ प्लेटफर्म चाहेको, र त्यसमा सबभन्दा पछि चाहिँ नेटवर्किङ जुन मान्छे जोडेको छ नि त्यसले पनि एउटा विश्वास जगाउँछ कि अरू हजुरहरू जस्तो टेलिभिजनहरू आएपछि यो नेपालमा चाहिँ यो मलाई एकदम मनपर्ने चाहिँ जे फ्याले त पनि इज्जत नफ्याल्नु भन्छ नि, ओइ तिमीले बोलेको थियौ गरेर देखाऊ, यो इक्जाम्पल हो नि। आज त्यस्तो रोल मोडलहरू हामीसँग धेरै हुनुहुन्छ।
र हाम्रो लागि चाहिँ विश्वासको पात्र भने उहाँहरू नै हो, जसले चाहिँ अहिलेसम्म बिजनेस गरिरहनु भएको छ। झापादेखिको यता छ नि जुम्लासम्म होइन, मेचीदेखिको कोशीसम्मको साथीहरू जुन हुनुहुन्छ उहाँहरू विश्वास पात्र हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ र आइडिया स्टुडियोको वेबसाइटमा गएर कसले कस्तो बिजनेस गर्नुभएको छ हेर्न सक्नुहुन्छ। जसरी विदेशबाट इजरायलमा 10 वर्षपछि फर्केर आएकोले के गरिरहेछन् भन्ने टाइपको जस्तो हाम्रो दिदीहरू हुनुहुन्छ उहाँहरूले सोध्नु भएको हुन्छ। यो र विश्वासको वातावरण सिर्जना गर्नुहोस्, पैसा खोज्नु मिल्छ।
यसलाई सहज बुझ्दाखेरि मैले कुनै आइडिया लिएर तपाईँकोमा आएँ, तपाईँलाई त्यो आइडिया थिर हुन्छ जस्तो लाग्यो, यसले केही गर्छ जस्तो लाग्यो भने तपाईँले त्यसमा सहयोग गर्नुहुन्छ र प्रभु ब्याङ्क लगायत अन्य ब्याङ्कबाट सहुलियत दरमा ऋण लिएर मैले त्यो व्यवसाय अथवा व्यापार र कुनै कम्पनी मैले सञ्चालन गर्न सक्छु।
हजुर, एक्ज्याक्टली, हजुर सक्नुहुन्छ।
त्यसमा तपाईँहरूले फुल्ली सपोर्ट गर्नुहुन्छ।
त्यसै कारणले जब जुन ब्याङ्कसम्म नपुग्दाखेरि चाहिने अलिकति सहयोग गर्नको लागि अहिले हाम्रो आइडिया इम्प्याक्ट इन्भेस्टमेन्ट फन्ड भनेर पनि सुरु गरेको छौँ। त्यो चाहिँ म सारा नेपालीहरूलाई पनि के भन्न चाहन्छु भने नेपालमा बस्ने, नेपालभन्दा बाहिर बस्नेहरूले पनि नेपालको लागि केही अबदेखि अनुदान होइन कि इन्भेस्ट गर्नुहोस्। होस् न, अमेरिका बस्नेको नि 5 लाख रुपियाँ हालेर मेरो पनि गाउँमा 2टा भैँसी रहेछ ल। अनि जसले इन्भेस्ट गर्छ त्यसले पैसा मात्र हाल्दैन, त्यसले आफ्नो 10 वर्ष 20 वर्षको एक्सपिरियन्स पनि हाल्छ। यदि तपाईँले च्यारिटी पैसा चाहिन्छ भने मैले 10 रुपियाँ दियो म भुल्छु, तर मैले 10 रुपियाँ दिएपछि त इन्भेस्ट गरेको तपाईँको बिजनेसमा इन्भेस्ट गरेको छ भने ए मैले 10 रुपियाँ दिएपछि पैसा कहिले फिर्ता आउँछ, अझ के राम्रो भयो भने के थप्नुपर्छ कि भन्दाखेरि मैले पढेको सबै पनि दिने भयो नि। त्यसै कारणले हामी इन्भेस्टमेन्ट 3 किसिमको हुन्छ, यो टाइमको इन्भेस्टमेन्ट हुन्छ, ट्यालेन्टको इन्भेस्टमेन्ट हुन्छ र ट्रेजरको इन्भेस्टमेन्ट हुन्छ, पैसाको इन्भेस्टमेन्ट हुन्छ। त्यो सबैले जोडेर हामी अगाडि लान्छौँ।
डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। यहाँ बेलायतमा अध्ययन गर्दाखेरि बेलायती प्रधानमन्त्री टोनी ब्लेयरलाई पनि यहाँले भेट गर्ने मौका पाउनुभयो।
टोनी हजुर,
अब फेरि बेलायत नफर्किने?
यो म कहाँ फर्किने कहाँ नफर्किने भन्न पनि अहिले म यतै व्यस्त त छु, किनभने बेलायतले मलाई जे सिकायो, बेलायत मलाई संसार सिकायो।
युनिभर्सिटी टप गर्नुभयो बेलायतमा, होइन?
युनिभर्सिटी टप भन्दाखेरि पनि मैले जुन चाहिँ त्यहाँ हुँदाखेरि 2006मा इन्टरनेसनल स्टुडेन्ट एवार्ड जितेँ, त्यतिखेर टोनी ब्लेयरसँग भेट्ने मौका पनि पाएँ। त्यहाँ के पाएँ भने यदि तपाईँसँग क्षमता छ भने तपाईँको अतीतसँग जोडेर होइन कि तपाईँको वर्तमान र भविष्यसँग जोडेर सहयोग गर्नेको हात धेरै रहेछ। अझै पनि हामी धेरै अतीत खोज्छौँ। कहिले कहिले मलाई अझै पनि गाह्रो हुन्छ तपाईँको बाउ को हो भनेर सोध्छु, ऐ जिन्दगी मेरोबाट सुरु गरौँ न। च्यालेन्ज अगाडि गइसकेको होइन, च्यालेन्ज भनेको आउने दिनहरूको च्यालेन्ज चाहिँ सामना गर्नु पऱ्यो नि, किनभने त्यो च्यालेन्जमा तपाईँ पनि पर्नुहुन्छ। त्यसै कारणले त्यो कुरा चाहिँ मलाई बेलायतले सिकाइदियो र पोलिसी नलेज र प्र्याक्टिसको संयोजन कसरी गर्नुपर्छ भन्ने सिकायो। र त्यहाँ युकेमा पनि त्यहाँको सरकारहरूसँग काम गर्नु पाउँदाखेरि पनि धेरै मैले सिक्ने मौका पाएँ। र आज भाग्यवश यो हामी नेपालबाट 5जना छौँ, विश्व आर्थिक मञ्चको यङ ग्लोबल लिडरमा पनि म छु होइन। अब म 5 वर्षको मेरो अन्तराल छ र अब हामी फेरि young global leader, old global leader भन्छौँ, हामी सँगै छौँ। र त्यसले पनि मलाई के सिकायो भने संसारभरि साथीहरू रहेछ, केही गरौँ सँगै गरौँ भन्ने कुरा, आखिर गएर साझेदारी नै रहेछ। र म एउटा व्यक्तिले सपना देख्न सक्छु भने त्यो सपना साकार गर्नलाई अब तपाईँ हामी सँगै छौँ नि। त्यसैले मेरो सम्पूर्ण नेपाली साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरू जो कुन चाहिँ क्षेत्रमा भए तापनि सपना देख्न चाहिँ नभुल्नुहोस्। यो सपना साकार पार्नका लागि नै आइडिया स्टुडियो, त्यसको उदाहरण भने म नै हो। एउटा गाउँको किसानको छोराले विश्व आर्थिक मञ्चमा पुगेर पनि त्यहाँ फर्केर केही गर्नु जमर्को गर्नु सक्छ भने त्यसलाई जुन अहिले साझेदारी हातहरू दिइरहेको छ, अब WWF हुनुहुन्छ हाम्रो इको इम्प्याक्ट पार्टनरमा, प्रभु ब्याङ्क जस्तो हाम्रो ब्याङ्किङ पार्टनर हुन्छ, हजुरहरू जस्तो हाम्रो के अरे प्रडक्सन र ब्रोडकास्टिङ पार्टनर हुनुहुन्छ, त्यसै गरेर हाम्रो पहिले मिटिङ पोइन्ट अहिले शिलापत्र भन्ने जस्तो अनलाइन पार्टनरहरू हुनुहुन्छ, काठमाडौँ युनिभर्सिटीको नलेज पार्टनर हुनुहुन्छ, त्यसै गरेर धेरैजना मेन्टर्सहरू हुनुहुन्छ। त्यो साथ पायो भने अर्को भविष्य भनेको मैले एकदम राम्रो देख्छु नेपालीमा। र हामीले एउटा प्लेटफर्म मात्र क्रिएट गरेका हौँ। त्यो प्लेटफर्ममा आएर कोही फर्स्ट आउन चाहन्छ भने हामी त्यसलाई अलिकति होस्ट के अरे होस्टेमा हाइसै भन्छ नि, गर्नु खोजेको मात्र हौँ।
डाक्टर साहब, यहाँसम्म आएर आइडिया पनि दिनुभयो, धेरै आइडियाहरू पनि सेयर भए र अब आइडिया स्टुडियो जुन केही समयपछि यही AP1 टेलिभिजनबाट प्रसारण हुँदैछ र धेरै हाम्रा दर्शकहरूलाई यो कुराको बारेमा हामी जानकारी पनि दिन सक्छौँ र आइडिया लिएर आउनुहोस्, त्यसपछि आफ्नो व्यवसाय लगायत अन्य व्यापार कम्पनी सुनिश्चित गर्ने काम आइडिया स्टुडियोको, त्यही भनौँ होइन।
हजुर, एक्ज्याक्टली।
यहाँसम्म आउनुभयो त्यसको लागि फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
मनोज सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरू जो हेरिरहनु भएको छ उहाँहरूलाई पनि आइडिया लिएर आउनुहोस्, कसैसँग आइडिया छ भने त्यसलाई अलिकति पुस गरिदिनुहोस्, हामी साथ दिनेछौँ। र अबको नेपाल भनेको चाहिँ हामी नलेज इन्भेस्टमेन्ट र नलेज इकोनोमीमा जानुपर्छ, होइन? यो आइडिया मात्र होइन, त्यसलाई एउटा म केही गर्छु भन्ने सङ्कल्प बोकेर आउनुहोस्। त्यसले जुन चाहिँ चाहिने दिमाग र अलिकति रिसोर्सेस हामी तयार गर्नेछौँ र साझेदारीमा जाउँ, सँगै जाउँ, यो विश्वासको एउटा वातावरण सिर्जना गरौँ, होइन? हामी सिनिसिजमतिर होइन, क्रिटिसिजम गरौँ, होइन? नेपालीले सकिन्छ र धेरै गरि पनि रहनु भएको छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ आइडिया। आइडिया भन्ने बित्तिकै सोच, जुक्ति, उपाय। आइडिया स्टुडियो केही दिन भनौँ केही समयपछि यही AP1 टेलिभिजनबाट प्रसारण हुनेछ। तपाईँ आइडिया लिएर आउनुहोस्, तपाईँलाई स्वावलम्बन र एक उद्योगी व्यवसाय बनाउने काम आइडिया स्टुडियोको। हामीसँग हुनुहुन्थ्यो आइडिया स्टुडियोका अध्यक्ष डाक्टर छिरिङ लामा। AP1 हेर्दै गर्नुहोला। नमस्कार।